कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार गर्न चाहे। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन शिक्षा अन्तर्गत कक्षा 10 को एकाइ 2 अन्तर्गत आज हामी विकास र विकासका पूर्वाधारहरू पाठ 1 मा छ मानव विकास सूचाङ्क। अनि त्यस अन्तर्गतमा प्रश्न उत्तर खण्डबाट प्रश्न नम्बर एकाइ 2 विकास र विकासका पूर्वाधारहरू, पाठ 1 मा मानव विकास सूचाङ्क र प्रश्न 1 मा छ मानव विकास सूचाङ्क भनेको के हो? कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक विषय लगायतका प्रगतिका स्तर वा अवस्था देखाउने सूचक नै मानव विकास सूचाङ्क हो। मानव विकासका तीन महत्त्वपूर्ण आधार प्रतिव्यक्ति आय, शैक्षिक स्तर, औसत आयुलाई आधार मानी कुनै पनि भौगोलिक एकाइ जाति समुदायको मानव विकास अवस्थाको संख्यात्मक प्रस्तुति नै मानव विकास सूचाङ्क हो। यसलाई 0 देखि 1 सम्म राखी मापन गर्ने गरिन्छ। प्रश्न 2 मा छ मानव विकास सूचाङ्क प्रतिवेदन 2022 मा धेरै सार्क मुलुकको मानव विकास अवस्था कमजोर हुनुका कारण उल्लेख गर्नुहोस् भनेको छ। मानव विकास सूचाङ्क प्रतिवेदन 2022 मा धेरै सार्क मुलुकहरूको मानव अवस्था छ। 19 देखि देखा परेका कोरोना महामारी, शिक्षा, स्वास्थ्य, सिप विकास, रोजगारीको अवसर आदिलाई प्राथमिकता राखी कार्यान्वयनमा नगरिनु र राजनीतिक स्थिरता, सुशासन, प्राविधिक तथा व्यावसायिक शिक्षा, औद्योगिकरण जस्ता कुराका उचित ध्यान नदिनु, आधारभूत स्वास्थ्य सेवा उपलब्धता नहुनु र भएको पनि गुणस्तरीय नहुनु। प्रश्न 3 मा मानव विकास सूचाङ्कको आवश्यकता औल्याउनुहोस् भनेको छ। मानव विकास सूचाङ्कको आवश्यकतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। अनि मानव विकासको अवस्था पहिचान गर्न र 2 मा मानव विकासका सुधार गर्नुपर्ने क्षेत्र निर्धारण गर्न, 3 मा मानव विकास अवस्था सुधार गर्न, 4 मानव विकास अवस्थामा सुधार गर्न देशले चाल्नुपर्ने रणनीति र कार्यक्रम तयारीका आधार प्रस्तुत गर्न। प्रश्न 4 छ नेपालको मानव विकास सूचाङ्कमा आधारित सुधार गर्न कुन कुन पक्षमा ध्यान दिनु पर्ला भनेको छ। नेपालको मानव विकास सूचाङ्कमा सुधार गर्न निम्न पक्षमा ध्यान दिनु पर्ला। 1, वैज्ञानिक, व्यावहारिक, प्राविधिक तथा सिपमूलक शिक्षामा जोड दिई गुणस्तरीय शिक्षाको प्रत्याभूति दिनुपर्छ। 2 मा सुशासन र स्थिर सरकार सञ्चालनको अवस्था सिर्जना गर्नुपर्छ। औद्योगिकरण तथा कृषिमा व्यावसायिकरण र आधुनिकरण गरी रोजगार, स्वरोजगार अनि आय आर्जनका कार्यक्रमलाई जनतासँग आबद्ध गर्नुपर्छ। अनि प्रश्न त्यसै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र मानवाधिकारको प्रत्याभूति, स्वतन्त्र न्याय प्रणाली र जनसहभागिताको स्तर अभिवृद्धि गर्नुपर्छ। पोषण, सरसफाइ र सहज सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा तथा सुविधाको विकास गरी औसत आयु अभिवृद्धि गर्नुपर्दछ। हस् त, यसअघि राखिएका छन् थप प्रश्न उत्तरहरू यिनै हुन् र यसअघि राखेका भिडियोहरूमा तपाईँहरू चाहिँ हेर्न सक्नुहुनेछ। र यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला। कक्षा 6 देखि 12 सम्मको सामाजिक अध्ययन विषयवस्तुसँग सम्बन्धित रहेर हामी शिक्षण गर्नेछौँ र प्रश्न उत्तर यसअघि पनि राखिएका छन् र यसमा थप सरकारी मोडेलको किताबबाट पनि राखिएका प्रश्न उत्तर छन्। यसमा यहाँहरूलाई सहयोग हुनेछ भन्ने पूर्ण आशासहित म बिदा हुन्छु। आजलाई हवस्, धन्यवाद। नमस्ते, शुभ सन्ध्या।